हाम्रो भाइ दिपु चामलिङको च्यानललाई मेरो तर्फबाट नमस्कार। र आज हामीले यो शान्ति पूजा भनौँ, संसारी पूजा भनौँ र विश्व शान्ति पूजा भनौँ, जे पनि हो, हाम्रो जति पनि टिबेटियन लोसरको हाम्रो 15 दिनको बादमा हामीले पूर्णिमाको दिनमा छेका पारेर हामीले यो साङ गरिन्छ। साङ गर्नुको मतलबमा के हो भनेदेखिलाई चाहिँ साङ भन्ने कुरो चाहिँ अब सारै जग्गा आफ्नो गाउँ शान्ति होस्, कुनै दुर्घटना नहोस्, कुनै हावाहुन्डी नहोस् र त्यही भनेर हामीले सर्वप्रथम त भगवान्लाई हामीले यो के अरे ज्ञान प्राप्त मागेको हो। र आज हामीले साङ यसै प्रकारले गर्दाखेरि गाउँको जति पनि हाम्रो समाजमा भएको जति पनि महानुभावहरूले नै हामीले साल सालमै गरेर हामीले चार चारजनाको हिसाबहरू गरेर यसपालिको भारमा हामीले म स्वयं लगातार अनिल रुम्बा छ हाम्रो साङको भार लिने, साथै पदम थापा र माइला भाइ छ, उहाँको नाम चाहिँ मलाई बुद्ध रुम्बा छ। र हामी चारजना लगाएर चाहिँ हामीले गर्दैछौँ। र पहिलाको साल पनि यसै चारजनाले गर्दैथ्यौँ। र यसपालि चाहिँ हामीलाई के भयो भनेदेखिलाई चाहिँ अलिकति मेन पावरको अलिकति कम्ती भएको जस्तो भयो र गाउँवासीहरूले कमिटीले पनि अलिकति बुझेर पनि हामीले अर्को सालको आउनेको जिन्दाकोहरूलाई चाहिँ 6जना गरेर हामीले गरेको छौँ। कतिपय 6जना गर्दा चाहिँ मेन पावर ज्यादा हुन्छ, चाहिँ दुईजनाको काम पर्दा पनि ती चारजनाले पनि धेरै काम गर्नु सकिन्छ भनेर चाहिँ हामीले यो साङको भारहरू लिएर गरेको छौँ। र आज यति भन्दा नै अब गाउँवासीलाई आज समाजको कमिटीहरूको तर्फबाट साङको भारको तर्फबाट चाहिँ उहाँहरूलाई पनि आज आलु पुरीको सब्जी छोहरू सबै वितरण भइसकेको छ। र आज लास्ट अन्तिममा अहिले हाम्रो लामाहरू पनि बिदा लिएर जानु आँटेको छ। र अर्को साल आउने हाम्रो दाजुभाइहरूले योभन्दा अझै बढ्ता राम्रो साङ गरेर उत्सव गरेर धेरै माथि एउटा भगवान्को नामहरू लिएर नै धेरै कुरो उयो गरौँ भने चाहिँ म नम्र निवेदन गर्दछु। र आजको दिनमा अलिकति दिन पनि राम्रै भयो र साथसाथै अब आउने जानेलाई हामीले चिया खाजाहरू सबै पनि गरिसक्यौँ, प्रायः हाम्रो साङ पनि सकिसक्यो। र म यति भन्दा नै गाउँवासीहरूलाई सबैलाई नै सकाइदिएकोमा, सबैजनाले नै हार गुहार गरिदिएकोमा म यति भन्दै नै।
नमस्ते। यो हाम्रो बागोडा गाउँको हर साल साङको पूजा गरिन्छ। यो साङको पूजा चाहिँ किन गरिएको भन्दाखेरि अब बागोडा गाउँमा सबै शान्ति रहोस् हैन, सबै मिलेर बसोस्, बागोडाको हावा पानी सबै राम्रो होस् भनेर चाहिँ हामीले यो साङको पूजा गरिन्छ। र हाम्रो सर्वप्रथम त हाम्रो यो धर्मगुरु लामाहरूलाई हामीले बागोडाका सर्व परिवारबाट धेरै धेरै धन्यवाद र शुभकामना दिँदै उहाँहरूले राम्रो पूजा गरिदिनुहुन्छ। र हाम्रो यो बागोडाको जति पनि साङ गरिन्छ सबै कमिटीले सबै र गाउँको मान्छेले सबैले मद्दत गर्छ। यसरी नै गाउँमा साङको पूजा गरौँ भने हामीले गाउँमा राम्रो हुन्छ भनी म सबैलाई धन्यवाद र शुभकामना दिँदै अर्को पालि पनि फेरि यसरी नै साङ गर्नु पाऊँ भनी हामी सबै कमिटीद्वारा प्रार्थना गर्दछौँ। धन्यवाद।